नमस्कार सम्पूर्ण मेरो वाइटी फ्यामिलीहरूमा। आज चाहिँ मैले हजुरहरूलाई म घरमै बसी बसी मैले पिँडालुको अथवा गाबो पनि भन्छ, म चाहिँ पिँडालु पनि भन्छु, त्यसको भिडियो लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला भन्दै म अब भिडियोतिर लाग्छु। ढिला नगरिकन भिडियो फेरि किन लामो बनाउनु भनेर हजुरहरूलाई कस्तो लाग्छ, म चाहिँ आज चाहिँ त्यो पिँडालुको रेसिपीको सहित आज चाहिँ म गाबोको भिडियो लिएर आएको छु है साथीहरू। आजको भिडियो चाहिँ गमलामा चाहिँ मैले करकलो रोपेको थियो, यहीँबाट काटेँ, काटेको चाहिँ मैले देखाइनँ, यहीँबाट चाहिँ मैले काटेर चाहिँ लगेर बनाएको आजको सब्जी ठिकठाक पनि। र आज चाहिँ हामी करकलोको तरकारी बनाउन सुरु गरेको छौँ, हाम्रै गमलामा फलाएको तरकारी। यो चाहिँ हाम्रो अमेरिकाको रिचमन्ड केन्टुकीमा हाम्रै निजी निवासमा फलाएको हामी करकलो। आज चाहिँ हामी च्याख्लाको भात र मकैको भात र करकलोको सब्जी बनाएर खाने योजना गरेका छौँ। अब हामी चाहिँ यो करकलो केलाउँदैछौँ। यसलाई चाहिँ केलाएर हामी यहाँ केलाउँदै यहाँ राख्दैछौँ। हामी दुईजना आज छुट्टीमा चाहिँ हामी पकाएर खाने करकालो एकदम भिटामिनयुक्त। आज यो करकालोको रेसिपी पनि बताउँछु म। बनाएर चाहिँ हामी आज करकालो खाने। यसलाई केलाउने, हात चिलाउँछ गएको त। अनि यसलाई चाहिँ हामी केलाएर
तेल लगाउनुपर्छ।
अलिअलि यो तेल लगायो भने चाहिँ यो हातमा चोप लाग्दैन, यसको दाग लाग्दैन। त्यही भएर चाहिँ हामी यसलाई चाहिँ यो तेल चोप्दै केलाउँदै केलाएर हामी यहाँ राख्छौँ। अनि यसको चाहिँ हामी आज करकलो पकाएर हामी खाने योजनामा छौँ। आज चाहिँ म फरक किसिमको भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ नयाँ भ्लग चाहिँ आज चाहिँ तेल लगायो भने चाहिँ कोही चिलाउँदैन पनि, यस्तो चोप पनि लाग्दैन यस्तो। यसरी चाहिँ हामी केलाउँदैछौँ। गमलामा रोपेको हाम्रो करकलो चाहिँ खाना रेडी भएछ। अनि त्यही भएर आज हामी करकलो खाने योजनामा छौँ। हामी आज
छुट्टी।
छुट्टीमा चाहिँ करकलो खाएर छुट्टी मनाउने। ठुल्ठुलो छ, फेरि 2-4 दिनमा फेरि खाने बेला भइहाल्छ। केलाएर यो रेसा रेसा चाहिँ केलाएर हामी फालिदिन्छौँ। अब चाहिँ हामी यहाँ अलिकति तेल हाल्यौँ। अब बनाउन सुरु गर्छौँ। आज हामी करकलो बनाउन सुरु गरिराखेका छौँ। अब यहाँ हामी तेल हाल्यौँ कुकरमा, सिठी लगाउने। अब हामी करकलो बनाउँदैछौँ, सब्जी बनाउँदैछौँ दुईजना मिल्दै।
म देखाउनु
यहाँ चाहिँ हामीले लसुन हाल्यौँ। पहिला हामीले यहाँ लसुन हाल्यौँ। यहाँ हामीले अलिकता एरमा टिमुरको धुलो पनि लिएको छ हामीले। लसुन पिस्नेमा हामीले एरमा टिमुरको धुलो पिस्यौँ। अब चाहिँ हामी करकलो रेडी गर्दैछौँ। अब हामी चलाउन सुरु गऱ्यौँ। अब हामीले टिमुरको धुलो, जिरा, अब यसमा बेसार पनि हाल्छौँ हामी। बेसार, नेपालको जस्तो अलि लाग्दैन यो बेसार चाहिँ, अनि हामी अलि धेरै हाल्छौँ। अब यसलाई चलाउने, भुट्ने, यसमा तेलमा राखेर यसलाई हामी भुट्छौँ।
चना।
यसमा चाहिँ अलिकता त्यो चनाको लेदो पनि हाल्छौँ, चनाको लेदो बनाएर। अनि यसलाई यो चना चाहिँ अघि नै पकाएको थियो, त्यो लेदो चाहिँ हाल्छौँ हामी। अब यो
चामलको पिठो।
अनि अलिकता चामलको पिठो पनि हाल्छौँ हामी, थोरै पिठो पनि, अलिकता पिठो चाहिँ यसलाई हाल्छौँ हामी। यसलाई पानीमा घोलेर डल्ला पर्छ, डल्ला पर्न नदिनको लागि हामी घोलेर चामलको पिठो पनि अब हामी यहाँ मिसाइदिन्छौँ। चामलको पिठो अब यसलाई चलाउने, अब हामी यसलाई चलाउँछौँ। चलाएर यो चाहिँ जिरा मसलाको धुलो चाहिँ हामीले यहाँ आफ्नै पिसेको हो, अघि पिसेको त्यो धुलो पनि राख्यौँ। अब हामी यसलाई नुन राख्छौँ अलिकता। नुन त अब क्वान्टिटी अनुसार कति छ त्यो अनुसार नुन राख्छौँ। हामीले चाहिँ पानी अघि नै हालिसकेको थियो, उमालेको पानी चाहिँ उमालिराखेको छौँ, छिटै हुन्छ भनेर।
उमाले पानी।
अलिक छिटो गर्नको लागि चाहिँ हामीले चाहिँ पानी उमालेको पानी हाल्यौँ। अब मसलाहरू यो टिमुर लगायत सबै मरमसलाहरू हाल्न लागेको हो। अब चाहिँ धुने हामी यसलाई, अघि नै गरेको थियौँ, फेरि धुने। अब यसलाई पानीमा धुने।
अघि पनि धोइसक्यो हामी।
अघि नै धोएको थियौँ, फेरि पनि यसलाई धोएर चाहिँ हामी यसलाई धोएर पकाउने भाँडा कुकरमा हालेर चाहिँ हामी यसलाई सिटी लगाउँछौँ। धुन लागेको हामी धुँदैछौँ। पानी चाहिँ उम्लिँदैछ। अब हामी यसलाई हालेर चाहिँ सिटी कुकरको बिर्को लगाएर सिटी लगाइदिन्छ। 2-3 सिटी लगाउने बित्तिकै लपक्क नरम भएर पाक्छ। पाक्दैछ। बिर्को।
यसको बिर्को हुन्छ हुँदैन।
बिर्को लगायौँ। अब एकछिन यसले पाक्न दिने। अब हाम्रो पाकेको करकलो चाहिँ हाम्रो पाक्यो पूर्ण रूपले। ए अब खानालाई लायक भयो। अब चाहिँ पाक्यो हाम्रो करकलो। अब चाहिँ हामी खाना सुरु खाने।
बस्नु खाना यसमै।
अब चाहिँ हामी खाना सुरुसार गर्दैछौँ। पाक्यो, अब खानु पर्यो। अब म खोर्सानी टिपेर लान्छु अनि खोर्सानीसँग खानु पर्ला। हाम्रो खोर्सानी नि फलेको छ यहाँ। खोर्सानी टिपेर लाने। लामो लामो खोर्सानी फलेको छ, यो लामो खालको खोर्सानी। यो खोर्सानी, अब खोर्सानीसँग खानु पर्यो नि होइन, पिरो खोर्सानी पनि टिपेर ल्याएँ। अब चाहिँ हामी खाना सुरु गर्नु पर्यो। गर्मी छ बाहिर।
त्यो भात त साह्रो भयो।
यो खोर्सानी, यो अब मकैको भात, यो दही मेरो फेभरेट दही,
त्यही राखेर देखाउनु।
यो करकलो। करकलो अब चाहिँ हामी खाना सुरु गर्दैछौँ। अब चाहिँ खाना सुरु गर्नु पर्यो। यो मेरो दही, यो करकलो। स्पुन ल्याएर सुरु गर्नु पर्यो। एउटा स्पुन देऊ न त मलाई,
अलिकति छर्या भए राम्रो।
देखिँदैन। मिठो भएछ करकलो, मिठो छ, मिठो। हस् त सबैलाई वाइटी फ्यामिलीहरूलाई फेरि पनि मिस you भन्न चाहन्छु। आजको भिडियो यति नै गरेँ। सबै सुखी रहनुहोला, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, काममा व्यस्त पनि रहनुहोला भन्दै आजको भिडियो यहीँ अन्त गर्छु। हस् त सबैलाई बाई बाई।